हरे कृष्ण। आज साइकोलोजी विज्ञानसँग श्रीमद् भगवद् गीता दुवैलाई मिसाएर म सानो कुरा सेयरिङ गर्दैछु। मैले म्याक्सिमम् कुराहरू आफ्नो अनुभवबाट पनि हजुरहरूलाई बताइरहेको हुन्छु। अहिले साइकोलोजी विज्ञानले के भन्छ रोगको बारेमा? हामीलाई रोग लागिरहेको हुन्छ, जस्तै मलाई सुगर भयो, मलाई थाइरोइड भयो, मलाई प्रेसर भयो अथवा मलाई कुनै डिजिज भयो भने मैले पहिला भन्ने गर्छु, ए मलाई त यस्तो भयो, परिवारलाई सुनाउने गर्छु, छिमेकीलाई सुनाउने गर्छु, साथीभाइलाई सुनाउने गर्छु र साथसाथमा मलाई डक्टरले यो भनौँ, मलाई त्यो भनौँ, यस्तो भइरहेको छ भनेर मैले बारम्बार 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 भनिरहन्छु भने र मैले त्यो कुरालाई एक्सप्रेस गरिरहन्छु हैन। हामीले अहिले स्ट्रेसफुल वातावरणमा बस्छौँ अनि जहाँ बिरामी आउँछ स्ट्रेसफुल वातावरणमा बस्ने बित्तिकै र हाम्रो ससानो बिरामीलाई हामी एक्सप्रेस गर्छौँ, यो भनौँ त्यो भनौँ, डक्टरले यो गर्यो त्यो गर्यो भनेर भन्ने गर्छौँ भने त्यो बिस्तारै बिस्तारै स्ट्रङ बन्दै जान्छ है भन्छ साइकोलोजी विज्ञानले। र साइकोलोजिस्टले यस्तै व्यक्तिहरूको सङ्घले यसलाई अझ बढाउँछ पनि भन्छन्। कोही मानिस बारम्बार बिरामी हुन्छ, दुखी हुन्छ र एकपछि अर्को बिरामी उसको जीवनमा आइरहेको हुन्छ, तब उसले नेगेटिभ आफ्नो स्क्रिप्ट चलिरहेको छ भनेर कसरी थाहा पाउने भन्ने एउटा प्रश्न हुन्छ, जसमा साइकोफोमाटिक्स यानि कि मनमा बिरामी उत्पन्न हुनु, मनमा स्ट्रेस उत्पन्न हुनु। जब मनमा बिरामी उत्पन्न हुन्छ र शरीरमा त्यसको एक्सप्रेस हुन थाल्छ र यानि कि साइको मिन्स माइन्ड, दिमाग, साइको भनेको दिमाग भयो र सोमा भनेको चाहिँ बडी भयो हैन, शरीर भयो र यो इफेक्ट हुन्छ हैन। र आजकलको कमन बिरामी sugar, pressure, thyroid, PCOD, PCOS हैन, त्यस्तै गरेर एन्जाइटी, यो सबै ओसिडी, यी कुराहरू जे छ नि एन्जाइटी यसैको कारण हो भनेर चाहिँ साइकोलोजिस्ट डक्टरहरूले चाहिँ बताउनुहुन्छ। र मैले यो रिसर्च जुन गरेँ, योसँग मैले बारम्बार भगवद् गीतालाई टच गर्ने गर्छु र रिसर्च गरिसकेपछि मलाई हजुरहरूसँग सेयरिङ गर्न मन लाग्यो। जति स्ट्रेसफुल वातावरणमा हामी बस्छौँ नि त्यति नै हामी एन्जाइटीको कारण बन्छौँ। मतलब घरमा कसैलाई एकजनालाई एन्जाइटी छ अथवा घरमा जहिले कमन रूपमा चाहिँ गनगन गरिराख्ने व्यक्ति छ, मलाई यो भयो, यहाँ दुख्यो, आज यहाँ दुख्यो, आज टाउको दुख्यो, आज पेट दुख्यो, आज मलाई यो भयो, बारम्बार बारम्बार बारम्बार। यो मेरो पनि समस्या थियो है, मैले पहिला यसरी नै एक्सप्रेस गर्ने गर्थेँ र बारम्बार तपाईँ यो कुरालाई एक्सप्रेस गरिरहनुहुन्छ भने तपाईँको बडीमा बिस्तारै बिस्तारै जति तपाईँलाई चाहिने रोगहरू हुन्छ त्यति नै रोगहरू कमन रूपमा चाहिँ आइरहेको हुन्छ र त्यो व्यक्तिले सारा घर परिवारको इन्भाइरोमेन्टलाई नेगेटिभ बनाइन्छ र सबै घर परिवार बिस्तारै बिस्तारै स्ट्रेसमा बढ्दै जान्छन्। मतलब घरमा एकजना एन्जाइटीको बिरामी छ, डिप्रेसनको बिरामी छ अथवा कुनै रोग एकदम जटिल रोगको बिरामी छ अथवा रोगलाई बारम्बार बारम्बार बताइरहने बिरामी व्यक्ति छ भने त्यो घरको सबै व्यक्ति बिस्तारै बिस्तारै रियलमै रोग लाग्दै जान्छ, किनकि उसको दिमागमा उसको सङ्गतले यो असर गरिरहेको हुन्छ। र घरमा एकजना रोगी छ भने त्यो घरमा सबै दुखी हुन्छ र त्यही घरमा एकजना व्यक्ति छ जो रोगलाई नर्मल रूपमा स्वीकार गर्छ, सुगर प्रेसरलाई पनि नर्मल रूपमा स्वीकार गर्छ र भएको कुरालाई ठिक छ यो भइहाल्छ भन्छ, हँसाउने व्यक्ति छ, परिवारमा ऊर्जा दिने व्यक्ति छ, लाइफमा उसले आएका सबै स्ट्रेसहरूलाई कमन रूपमा स्वीकार गर्ने व्यक्ति छ। आफै याद गर्नु न, तपाईँ बिरामी हुन्छ, ए म छु त केही छैन भनेर अलिकति ढाडस दिने व्यक्ति भयो भने पनि तपाईँलाई के हुन्छ, एनर्जी आउँछ र रोग प्रतिरोधात्मक क्षमता बढ्दै जान्छ। र एकजना सुखी र हँसाउने व्यक्ति तपाईँको लाइफमा छ भने त्यो बिरामीलाई समस्याका रूपमा प्रस्तुत गर्दैन भने त्यो व्यक्तिले तपाईँको घरको सबै व्यक्तिलाई सुखी बनाउँछ। र एउटा व्यक्ति त्यस्तो छ जसले घरमा नेगेटिभ ऊर्जा बढाइरहेको छ, मतलब बारम्बार रोगको बारेमा बताइरहेको छ, बारम्बार गनगन गरिरहेको छ, बारम्बार यहाँ दुखो त्यहाँ दुखो भनिरहन्छ भने त्यो घरको सबै इन्भाइरोमेन्ट त्यही अनुसार सेटल हुन्छ भन्छ साइको विज्ञानले। र साइकोलोजिस्ट डक्टरहरूले पनि यसलाई स्वीकार गर्नुहुन्छ र विज्ञानले पनि यसलाई स्वीकार गर्छ। अब आउँ श्रीमद् भगवद् गीता यथारूपतर्फ। श्रीमद् भगवद् गीता अध्याय 2 को श्लोक सङ्ख्या 62 मा भनिएको छ, ध्यायतो विषयान् पुंसा सङ्गस्तेषुपजायते सङ्गात सञ्जायते कामः कामः क्रोधस्विजायते। विषयहरूको ध्यानले गर्दा त्यसप्रति आसक्ति सङ्ग पैदा हुन्छ र सङ्गबाट इच्छा जन्मन्छ र इच्छाबाट क्रोध जन्मन्छ। क्रोध आएपछि अचानक रोग लाग्छ। यो त विज्ञानले भन्छ, क्रोध आएपछि रोग लाग्छ। श्रीमद् भगवद् गीतामा अर्जुनलाई भगवानले अलरेडी सम्झाइसक्नु भएको छ, एन्जाइटी डिप्रेसनमा गएका अर्जुनलाई, जसको सङ्ग गरिन्छ, जसको कुरा सुन्ने गरिन्छ, बारम्बार जसलाई बुझिन्छ, हेरिन्छ, मन त्यतैतिर तानिन्छ र मानिस बिस्तारै बिस्तारै त्यस्तै बन्छ। जस्तै हामीलाई हेर्नुहोस्, हामी साधु सङ्घले सत्सङ्गमा आयौँ होइन, त्यस्तै गरेर तपाईँ एन्जाइटी सङ्घले एन्जाइटीमा जानुहुन्छ, डिप्रेसन सङ्घले डिप्रेसनमा जानुहुन्छ, रोगहरूको सङ्घले रोगमा जानुहुन्छ, गनगनीको सङ्घले गनगनमा जानुहुन्छ होइन। हरियो पत्तामा बस्ने किरा रातो त हुँदैन, यही हुन्छ, जस्तो सङ्ग उस्तै असर पैदा हुन्छ। त्यही भएर कस्तो व्यक्तिको सङ्ग गर्ने, कस्तो व्यक्तिलाई आफ्नो जीवनमा ल्याउने, ऊर्जावान व्यक्ति छनौट गर्नुहोस्, ऊर्जा भएको व्यक्ति छनौट गर्नुहोस्। जोसुकै तपाईँ भौतिक नै व्यक्ति छनौट गर्नुहोस्, तर बारम्बार तपाईँलाई ढाडस दिन सक्ने, तपाईँलाई उठाउन सक्ने, ए यस्तो मुला रोग केही होइन भनेर रोगी हुनुहुन्छ भने निरोगीको सङ्ग गर्नु, रोग भनेको केही होइन भन्न सक्ने व्यक्तिको सङ्ग गर्नु, रोग लागेर छटपटेर पनि स्ट्रङ भएको व्यक्तिको सङ्ग गर्नु, यसले तपाईँलाई ऊर्जा दिन्छ। भगवद् गीताको 17:3 पनि यही विषयलाई भगवान्ले अर्जुनलाई सम्झाउनु भएको छ। मानिस श्रद्धाले नै बनेको हुन्छ अर्जुन, जसमा जस्तो श्रद्धा र रुचि छ ऊ त्यस्तै त्यस्तै बन्छ। र तपाईँलाई भक्तिमा पनि यही कुरा लागु हुन्छ। तपाईँ कनिष्ठ भक्तको सङ्ग गर्नुहुन्छ, कनिष्ठ मेन्टालिटी छ भने कनिष्ठै भक्त तपाईँको लाइफमा भगवान्ले पठाउँदै जानुहुन्छ। तपाईँ तमोगुणी हुनुहुन्छ, तमोगुणकै तपाईँलाई ठिकै लाग्छ भने तमोगुणी नै भक्तको सङ्ग पठाउनुहुन्छ। रजोगुणी हुनुहुन्छ, रजोगुणी भक्तको सङ्ग आउँछ होइन। सतोगुणी तपाईँ शुद्ध सत्वमा जानुहुन्छ, लाइफमा निष्ठा रुचि ल्याउन चाहनुहुन्छ, भगवान्सँग प्रेम आफ्नो सम्बन्ध थाहा पाउन चाहनुहुन्छ, नाम जपमा रुचि छ तपाईँको, बिस्तारै बिस्तारै त्यस्तै साधु तपाईँको जीवनमा आउँदै जानुहुन्छ। यो प्रकृतिको नियम हो, यो विज्ञानको नियम हो, यो संसारको नियम हो र यो भगवान् श्रीकृष्णको नियम हो। त्यसैले कस्तो सङ्गत गर्ने र कसरी आफूलाई ऊर्जावान राख्ने, कसरी आफ्नो रोगबाट मुक्त हुने, यो तपाईँकै हातमा छ। हरे कृष्ण।